यता साइडमा बस्नुभएको छ, जसलाई अर्जुन छेत्री ज्योतिष भन्नेले अपहरण गरेको भन्ने भिडियो सार्वजनिक भएको थियो, जो अपहरण हुनुभएको थियो आशिष रावल हुनुहुन्छ।
अनि अपहरण गरेर लिइसकेपछि अर्को दिन चाहिँ हामीले भिडियो पाइसकेपछि पुलिस प्रशासन त मिलिरहेछ 100% मलाई थाहा छ। होपेन्द्र बोगटी सरको पनि
त्यो दुस्साहस हुनेछ, त्यसकारण त्यतातिर नजाउँ। त्यो दुस्साहस हुनेछ, त्यसकारण त्यतातिर नजाउँ।
हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्णलाई। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, चारजना हुनुहुन्छ, के का लागि हुनुहुन्छ होला भन्ने त्यो मनमा कौतूहलता पनि जागेको छ होला। यति बेला हुनुहुन्छ यता साइडमा बस्नुभएको छ, जसलाई अर्जुन छेत्री ज्योतिष भन्नेले अपहरण गरेको भन्ने भिडियो सार्वजनिक भएको थियो, जो अपहरण हुनुभएको थियो आशिष रावल हुनुहुन्छ। त्यसै गरी साइडमा बस्नुभएको छ पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। त्योसँग सँगसँगै नजिकमा बस्नुभएको छ गुरु दोये, उतातिर बस्नुभएको छ हाम्रो पुष्कर खतिवडा गुरु हुनुहुन्छ भने यतातिर बस्नुभएको छ सोमप्रसाद नेपाल गुरु। सबैजना चारजनालाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद यहाँहरू मिडियाकर्मीलाई।
सुरुमा म जो अपहरण हुनुभएको थियो आशिष रावल उहाँसँग जान चाहन्छु। उहाँले सरस्वती घटनाको बारेमा जानकारी दिनुहुनेछ र त्यो घटनालाई तपाईँले कसरी निहाल्नु हुनेछ भन्ने सबैसँग पर्सनल कुराकानी गर्नेछौँ। आशिषजी, तपाईँलाई अपहरण कसरी गरिएको थियो, के कारणले गरिएको थियो, सरस्वती हामीलाई जानकारी गराइदिनुहोस् न।
मलाई त्यही उहाँको अफिसमा काम गर्दाखेरि त्यहाँको अलिअलि कुराहरू अनि उहाँको बुढीको त्यो जुन नम्बरहरू त्यहाँबाट त्यो दिपा राई भन्नेको अनि उसको नम्बरहरू थियो, अनि अहिलेको दिदीको र अनि अर्जुन छेत्रीको फोटोहरू अनि सँगै खिचेको भिडियोहरू तिनीहरू पनि थियो मसँग। अनि त्यसपछि मलाई उहाँबाट दैलेखबाट जुन दिन म फर्केर आएको थिएँ त्यो दिन उहाँले मलाई त्यहाँबाट घरबाट निकालेर त्यो निकाल्नुपर्ने कारण मलाई अपहरण गर्नुको कारण भनेपछि त्यो फोटोहरू डिलिट गर्ने अनि उहाँको जुन अफिस बस्दाखेरि फोनहरू आउँथ्यो उहाँको करतुतहरूको अब पैसा फिर्ता दिनु पर्यो भाइ भन्ने कुराहरू, अब तिनी कुराहरू डिलिट गर्नको लागि उहाँको करतुतहरू लुकाउनको लागि मलाई त्यहाँबाट अपहरण गरेर लिनुभयो। अनि अपहरण गरेर लिइसकेपछि अर्को दिन चाहिँ हामीले भिडियो पाइसकेपछि किर्तिपुरमा निवेदन हाल्यौँ। निवेदन हालिसकेपछि दर्ता भएन। दर्ता नभइसकेपछि म त्यसपछि मानव अधिकार गएँ। मानव अधिकारमा पनि त्यहाँबाट पत्र पठाइएपछि नि खै हामीलाई त अहिलेसम्म जानकारी छैन भन्ने कुराहरू गर्नुभयो उहाँको डिएसपी साहबले। अनि त्यसपछि म उहाँ सरकारी वकिल कार्यालय गएँ। सरकारी वकिल कार्यालयबाट पनि पत्र पठाइयो। अनि त्यो पत्र पाइसकेपछि नि मुद्दा दर्ता गर्नु भएन उहाँले। त्यसपछि सेकेन्ड पत्र दोस्रो पत्र फेरि पनि मैले पठाउन लगाइसकेपछि मात्रै त्यसपछि मुद्दा दर्ता भयो। कसरी मुद्दा दर्ता पनि भएको थिएन। म अति भएर त्यसपछि म रवि सरकोमा गएँ। रवि सरकोमा गएर न्युज 24मा आइसकेपछि बल्ल अब होपेन्द्र बोगटी सरहरूसँग अनि डिएसपी सरहरूसँग कुरा गरिसकेपछि त्यहाँहरू बाध्य भएर मात्रै गर्नुभएको मुद्दा दर्ता। अनि अहिले मुद्दा दर्ता भइरहेछ, पक्राउ पुर्जीहरू आइरहेको छैन, उहाँलाई समातिरहेको छैन, खुलेआम हिँडिरहनु भएको छ। अनि म पसल बसेको बेला दुई तिनजना केटाहरू आउने, औँला ठडाउने, पख भन्ने कुराहरू धम्की सम्की आइरहेछ अहिले चाहिँ।
जस्तो अब पक्राउ पुर्जी जारी भएको छैन, मुद्दा त दर्ता भइसकेको छ होइन। अब चाहिँ होपेन्द्र बोगटी पनि मिलेमतो छ, त्यसमा होपेन्द्र बोगटी अर्जुनसँग मिलेको छ, पैसा खाएको छ भन्ने हामीसँगै अन्तर्वार्तामा भन्नुभएको थियो। तपाईँले कतिको आशंका, कसरी आशंका गरिरहनु भएको छ त्यस्ता कुराहरू तपाईँले?
त्यो कस्तो भनेपछि मलाई लिएर जाँदाखेरि त्यो गाडीमा लिएर अपहरण गरेर लिएर जाँदाखेरि उहाँ अर्जुनले नै होपेन्द्र बोगटी सरसँग कुरा गर्नुभएछ, मैले सुनिरहेको छु है। होपेन्द्र बोगटी सरसँग कुरा गर्दाखेरि ल बिस्तारै लिँदै गर नि त, बिस्तारै लिँदै गर, म हेर्छु यहाँ भन्ने कुराहरू गर्नुभएको छ। अनि त्यो मिलिमत्तो नभएर के हो त, मिलिमत्तो नै हो।
पुण्य सर, तपाईँले कुरा सुनिहाल्नुभयो आशिषजीको होइन, कसरी हेर्नुहुन्छ यो घटनालाई?
हजुर हजुर
अब होपेन्द्र बोगटीको हाम्रो महानगरीय प्रहरी परिसरका प्रवक्ता पनि हुनुहुन्छ उहाँ डिएसपी होपेन्द्र बोगटी होइन, उहाँ नै मिलिसकेपछि त प्रहरी प्रशासन नै मिलिसकेपछि त अब पीडितले कसरी न्याय पाउने? तपाईँ त सधैँ सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा लागिरहने मान्छे, तपाईँको डायलग पनि छ यो होइन।
हजुर,
अब यस्तो पीडित मान्छेलाई चाहिँ कसरी हामीले न्याय दिलाउन सक्छौँ? तपाईँले यो कुरामा चाहिँ कसरी आफ्नो धारणा व्यक्त गर्नुहुन्छ?
धन्यवाद प्रदीपजी।
हजुर
अब मैले कहिले पनि तथ्य र प्रमाणभन्दा दायाँ बायाँ कुरा गर्दिनँ। पुण्य गौतमले आधारको खोजी गर्छ जहिले पनि। तथ्य र प्रमाण बिना आधारहीन कुरा गर्नु भनेको त्यो फजुल हिसाबले आफूलाई प्रस्तुत गर्नु हो। त्यस कारणले गर्दाखेरि अब बोगटीजीको विषयमा मैले उहाँलाई भेटेको पनि छैन, चिनेको पनि छैन, कुराकानी पनि गरेको छैन। उही मिडियामा झालक झुलुक देखेको हुँ। उहाँ राज्यको एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, अधिकृत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा म केही भन्न सक्दिनँ र म वास्तवमा भन्ने हो भने अपरिचित मान्छेको विषयमा केही वर्णन पनि गर्न सक्दिनँ। नचिनेको मान्छेको विषयमा मैले केही भन्नु भनेको त्यो दुस्साहस हुनेछ, त्यसकारण त्यतातिर नजाउँ। जहाँसम्म उहाँको अपहरणको विषय छ त्यो मैले पनि मिडियामा हेरेँ। रविजीको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग मार्फत त्यो घटना सार्वजनिक भयो। त्योभन्दा अगाडि पनि भिडियो फुटेजहरू आएको थियो। अब रविजी त यो युगको राजा मिदासै हुनुहुन्छ कि क्या, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने, जसले पितल छोइदियो भने सुन होला। उहाँले यो घटना के छोइदिनु भएको थियो, भाइरल भइहाल्यो। अब मलाई जहाँसम्म लाग्छ उहाँले जुन पीडा खप्नु भएको छ, उहाँको पारिवारिक नाता पनि रहेछ अर्जुन भाइसँग, उहाँको भिनाजु होइन त, तपाईँको भिनाजु अब साक्षी दिदीसँग झ्याइँ झ्याइँ बाजा बजाएर हो कि लुकी छिपी हो कि कसरी हो, अब कण्ठे तिलरी र झुम्के बुलाखी दिएर
उहाँले त झ्याइँ झ्याइँ बाजा त दिपा राईसँग बिहे गर्नुभएको थियो रे समय अगाडि, केही समय अगाडि होइन, फेरि विनितासँग बिहे गर्नुभयो होइन।
ए अब कसरी उहाँहरूको बिहाबारी भयो, कोसँग टुट्यो कोसँग जुट्यो त्यो विषयमा मलाई त्यति थाहा भएन। तर मैले बुझेको कुरा के भने अर्जुन भाइले पनि मलाई फोन गर्नुभएको थियो। मैले अर्जुनजीलाई भने, उहाँले दाइ तपाईँले मेरो विषयमा अलिकति धेरै कुरा गर्नुभयो, भेटेर कुराकानी गर्नु पर्यो भन्नुभयो। मैले भने अर्जुन भाइ म तपाईँको प्रगति उन्नति भलाइ चाहन्छु, म कसैको पनि बेहित गर्न चाहन्न, तर तपाईँले सही ट्र्याक लिएर हिँडिदिनु भयो भने म पनि खुसी हुन्छु। तपाईँ पढ्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले प्रगति गर्ने हो। त्यस कारणले गर्दाखेरि आज मेरो गला पनि अलिकति मेरो अवस्थाको प्रतिकूल भएको छ, यसले धोका दिएको छ, तपाईँहरूले चाहेअनुसारको आवाज पनि मुखरित भइरहेको छैन र म यसको बावजुद पनि तथ्य र प्रमाणसहित केही कुरा राख्न चाहन्छु। अब अर्जुनजीले सर्वप्रथम आफूलाई म ज्योतिष हुँ भनेर मिडियामा एकदमै दन्दनाएर बडो अरूलाई त अहिले गरे नतुखैरे कुडा कर्कट झार पत्कर हुन्, पशुपतितिर भेटिने ज्योतिषीको त कुनै भरै हुँदैन, पढेकै छैनन्, म चाहिँ पढेर आएको भन्दै यहाँ एउटा सनसनीखेज समाचार बनाउनु भयो, मिडियामा छ्यापछ्याप्ती भाइरलै हुनुभयो। त्यसपछि ज्योतिषीहरूको पनि कुन्नी के भयो, उहाँहरूले ज्योतिष परिषदमा छलफल गर्नुभएछ अनि र्याखऱ्याख्ती पारेर उहाँलाई सोधपुछ गर्ने काम पनि भयो। र उहाँले के भन्नुभयो भने म प्रतिभाशाली मानिस हुँ, एकदम एक्स्ट्रा अर्डिनरी हुँ, नासाबाट पनि बोलावट भएको थियो भन्दै उहाँले धेरै कुरा त्यहाँ राख्नुभयो। र उहाँको हेड सरले भएको तथ्य त मैले तपाईँलाई राख्नु पऱ्यो, 2057 साल असोज 18 गते उहाँ जन्मिएको हो भनेर उहाँको त्यो एटेन्डेन्स रजिस्टरमा जे छ, भर्ना हुँदाको जुन रजिस्टरमा डेट अफ बर्थ छ त्यो नै बाहिर ल्याइदिनु भयो, जबकि अर्जुनजीले आफूलाई 27 वर्षको भनिरहनु भएको छ। मेरो भनाइ के भने अब उहाँले त्यहाँबाट एसएलसी गर्नुभयो, +2 पनि गरेको ठेगान छैन। अब म मास्टर्स हुँ भन्नुहुन्छ, के भन्नुहुन्छ, ठिक छ, कोही बात छैन अर्जुनजी। म भन्न चाहन्छु यदि तपाईँ टुटेको पढाइ जोड्न चाहनुहुन्छ भने यो पुण्य गौतम दाई तपाईँलाई ट्युसन पढाउनु पनि तयार छ। रत्नाकर डाकु त यहाँ वाल्मीकि हुने गुन्जायस हुन्छ, अनि सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक खालको भिलेन पनि वास्तवमै अर्को समयमा रूपान्तरित भएर डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जप्दै हिँड्न सक्छ भने फुलन देवीको पनि परिवर्तन हुन सक्छ भने अर्जुन छेत्रीको पनि त रूपान्तरण हुन सक्छ। त्यसकारण उहाँले पनि सप्पिनुपर्छ, सुध्रिनुपर्छ, प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, उन्नतिको प्रगतिको हिमाल चढ्न सक्नुपर्छ। मेरो मान्यता त्यो हो। जहाँसम्म यो घटनाक्रमलाई केन्द्रित गरेर भन्नुपर्दा मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। अब हेर्नुहोस्, नटवरलालको बारेमा तपाईँले सुन्नुभएको छ, भारतमा धेरै फिल्म बनेको छ। कतिपय मान्छेहरू वास्तवमा आफ्नो जुन खालको धन्दा छ त्यसमा मनोरञ्जन लिन्छन्। चार्ल्स शोभराज जसलाई सिरियल बिकिनी किलर पनि भनिन्छ, संयोगले अहिले नेपालको जेलमा छ। उसलाई सिरियल किलिङ गर्दाखेरि स्याडिस्ट आनन्द आउँथ्यो अरे। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार मान्छेहरूको विषयमा मैले धेरै कुरा नभनौँ। अर्जुनजी, म भन्न चाहन्छु वास्तवमै ती भिडियो फुटेजहरू साक्षी छन्, सबै चिजहरू आएका छन्। अहम मम भन्नुहोस्, कन्फेसन्स गर्नुहोस्। वास्तवमै कन्फेसन्स गर्नु, रियलाइजेसन गर्नु सबभन्दा ठुलो कुरा हो। मबाट पनि गल्ती हुन सक्छन्। नारायण गोपालले एउटा गीत गाउनुभएको छ, गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला, पिएको बेला। हामी नपिउने मान्छे, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाँदा त गल्ती हुन्छ भने मदहोस भएको बेला गल्ती हुने हजार अप्सन हुन्छन्। अन्तिममा मैले यति भनौँ, तपाईँलाई त्यहाँ बन्धक बनाएर राखिएको भन्ने कुरा पनि तपाईँले गर्नुभयो। तपाईँले कति सही साँचा कुरा गर्नुभएको छ त्यो तपाईँको कुरा हो। हृदय साक्षी राखेर भन्नुभएको होला। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गरेर हामीले तपाईँको समस्या बुझेर भन्दा खुकुरीको चोट वास्तवमै अचानकले जान्दछ भन्ने कुरा तपाईँलाई हेरेर पनि पत्ता लाग्छ। तपाईँले इन्साफ पाउनुपर्छ, न्याय पाउनुपर्छ। र म यति कुरा भन्न चाहन्छु कि अन्यायमा परेको मलाई तथ्य र प्रमाण चाहिँ चाहियो। म दायाँमा ढिम्किनी कोल्टिनी गर्दिनँ। यदि तपाईँ मात्रै होइन, हर कसैलाई अन्याय पर्छ भने इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हरदम उभिनको लागि अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध उभिन म तयार छु। म पुण्य गौतम मात्रै होइन, उहाँहरू पनि उभिनुहुन्छ, बाँकी कुरा उहाँहरूले राख्नुहुनेछ।
अब सोमप्रसाद सरतिर आशिषजी, अन्तिममा छौँ। अन्तिममा तपाईँलाई कसरी न्याय मिल्छ, हामीले कसरी साथ दिएपछि न्याय मिल्छ लागेको छ, तपाईँको मनमा लागेका मैले सोध्न भुलाएका केही कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
छोटकरीमा दुवैजनाले पनि राखौँ, त्यो राम्रो होला।
पक्कै राख्नुहुन्छ।
हजुर,
अहिलेसम्म पनि पक्राउ पुर्जी चाहिँ आइरहेको छैन। यसमा पुलिस प्रशासन त मिलिरहेछ 100% मलाई थाहा छ। उपेन्द्र बोगटी सरको पनि मसँग रेकर्डहरू छ है।
एक करोड रोटी पाक्छ फेरि, पाक्दैन फेरि।
अनि उहाँले भनेको कुराहरू पनि मिला मिला भनेर हाम्रो फ्यामिलीहरूलाई बोलाएर मिलाइदिन्छु भन्ने कुराहरू पनि गरिरहनु भएको थियो। अनि मसँग सबै प्रुफहरू छ, मैले परिआएको बेला सबै प्रुफहरू देखाउन सक्छु होइन। म यदि दोष छु भनेपछि होइन, मैले पनि भनिरहेको छु होइन, ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् होइन, अब के गर्नुपर्ने अब कानुन रूपमा जाऊँ भन्ने कुरा गरिरहेको छु। अहिलेसम्म नि मलाई हेरिरहेको छैन, कानुनले नै हेरिरहेको छैन होइन। को को मिलिरहेछ यसमा 100% मलाई थाहा छ को को मिलिरहेछ भन्ने कुराहरू पनि होइन। म बाहेक अरू एकजना पनि हुनुहुन्छ होइन, उहाँसँग पनि रेकर्डहरू छ। हाम्रो उत्तम सुवेदी सरको रेकर्डहरू, उत्तम सुवेदी सरले भन्नुभएको, मैले भनेपछि यो काठमाडौँमा अर्जुन छेत्रीले अपहरण गरेकै छैन, फाइनल भयो भन्ने कुराहरूको त्यो पनि हामीसँग प्रमाणहरू छ होइन।
को एसएसपी उत्तम सुवेदी भन्नु खोजेको?
हजुर, उहाँले पनि भनेको रेकर्डहरू छ होइन।
हजुर,
हामीसँग प्रमाण टन्नै छ। अहिलेसम्म उसले पक्राउ किन गरिरहेको छैन, उसले किन पुलिसले सेभ गरेर राखिरहेछ है,